हेलो।
हेलो, आज चाहिँ म यो मेरो फुलबाट सुरु गर्छु, किनभने मैले पहिलाको भिडियोमा देखाएको छैन। यो सयपत्री फुल हो, किनभने बिना सिजनमा पनि रोप्यो भने फुल्ने रहेछ भनेर मैले ट्राई गरेको हो। त्यो भएर यति राम्रो परेको छ कि यो धेरै राम्रो फुलेको छ। अनि त तपाईँ मेरो त पहिलेकै भिडियो मैले देखाइसकेको छ, फेरि अब छैन। कहाँबाट यो चाहिँ होम डिपोमा पाइने खोर्सानी हो, पहिलाको भिडियोमा भनेको छु। यो चाहिँ जिरे खोर्सानी हो, नेपालमा भन्छ पहिला पहिला रुप्पी खोर्सानी भनेर। यो चाहिँ इस्कुसको बोट हो। यो चाहिँ इस्कुसको बोट हो, मैले भाँडामा एकजना रोपेको। अनि यो बिचको एउटा टुप्पा खाएपछि हाँगा धेरै आएर धेरै माथि पुगेको छ। किनभने एउटा डाँडाको एउटा खालको दुईवटा तिन चारवटा मुना छ त्यहाँ चाहिँ। मलाई इन्ट्रेस्टिङ लागेर रोपेको। यो बोडी चाहिँ किनभने यतापट्टिको त मैले अस्ति पनि देखाइसकेँ, यतापट्टि चाहिँ पछुवा हो, किनभने एकैचोटि फल्यो भने खाइसक्दैन। त्यो भएर त्यो चाहिँ कोही फुल्न लागेछ, कोही उम्रिँदैछ, कोही भर्खर रोपेको पनि छ, कोही फुल्न लागेछ। त्यो भएर एकपट्टि खाइसक्दा अर्को फल्छ, अर्को खाइसक्दा अर्को फल्छ भनेर मैले गरेको buy two buy one। यो चाहिँ ओक्राको बोट लास्ट इयर धेरै रहर गरेँ, एउटा बोट पनि जागेन। यो पालि चाहिँ धेरै नै रोपेँ मैले, यहाँ यो भाँडामा एउटा छ। अनि यो चाहिँ मैले हिजै खाने प्लान गरेको थियो, तर के खाँदा के खाँदा धेरै नै भयो। आज पनि एउटा फर्सीको गट्टा टिपेर रेडी पारिसकेको छु। अनि यतापट्टिको बिन रेडी पारिसकेको छु। आज पनि यसको सायद आएन, अब भोलि हुन्छ कि कहिले हुन्छ थाहा छैन, खान चाहिँ खान्छु। यो पनि ओक्राकै बोट हो, तर छ्यार भएर धेरै घारी भएर त्यति ठुलो बोट हुन सकेन। यहाँ चाहिँ भन्टा छ, मैले पहिलाको भिडियोमा पनि देखाएको थियो। कतिवटा छ भने अस्ति नै चार पाँचवटा टिपेर खाइसक्यो एक छाक। आज पनि कतिवटा छ भने चारवटा चाहिँ रेडी नै छ। अब एउटालाई पर्खेको हो, एकैचोटि खाम्ला भनेर, भने त्यो पनि ठुलो भएपछि खाम्ला। अनि यो चाहिँ इस्कुसको बोट हो, यहाँ मैले 3 दाना रोपेको थियो। हुन त मैले पहिलाको भिडियोमा देखाइसकेको छु, र पनि यो मुन्टा खाएको छैन मैले, छाप पुऱ्याएर खाम्ला भनेर। त्यही भएर यो मोस्ट आएको चाहिँ इस्कुसको मुन्टा हो। इस्कुसको मुन्टा चाहिँ नेपालकोसँग केही पनि फरक पर्दैन, सेम टेस्ट आउँछ र धेरै मिठो हुन्छ। र लास्ट इयर चाहिँ मैले 2 रोपेको थियो इस्कुसको मुन्टा र फर्सीको मुन्टा खाँदा मिसाएर छाप पुऱ्याएर खान्थेँ भने अहिले चाहिँ इस्कुसको मात्रै अस्ति एक छाप खाएँ हामी बुढाबुढीले। आज चाहिँ नखाने, किनभने मेरो बुढा काममा जानुभएको छ। हजुर, आज अरू नै मसरुम गट्टा पकाउने प्लानमा छु। त्यो चाहिँ अब भोलि या पर्सि खाइन्छ। अनि यो सबै बोडी नै हो। यो चाहिँ अलि ढिलो फल्छ, दसैँ तक फल्छ, र पनि अब फले पनि फल्यो, नफले नफल्यो भनेर मैले रोपेको हो। I hope so, I think फल्छ होला भनेर चाहिँ गरेको छु। फल्यो भने अब देखाउने नै छु, फलेन भने अब देखाउन्न। आज चाहिँ किनभने म लन्च डिनरको कुनै पनि भिडियो बनाउँदिनँ। आज मेरो बुढा काममा जानुभएको छ, उहाँ 11 बजी मात्रै आउनुहुन्छ, 11 म एक्लै हुन्छु। त्यही भएर मेरो मिनी गार्डनको चाहिँ भिडियो मैले बनाएको हो। तपाईँहरूले अमेरिका पनि यस्तो घारी जङ्गल पारेर बस्ने, यस्तो मच्छर आएर भन्दा मच्छर आउनु पनि अब कति ठाउँ आउँछ, तर मेरोमा चाहिँ वरिपरि स्प्रे गरेर कमिलाको स्प्रे हानेर त्यस्तो फोहोर आउँदैन। किनकि हामी अब बसिँदैन पनि, केही मात्रामा बिहान बस्ने, तरकारी टिप्ने, केलाउने मात्रै हो। धेरै मात्रामा हामी बस्दैनौँ। त्यही भएर हामीलाई मच्छर आउने कुनै केही पनि हुँदैन। घारी त धेरै मात्रामा छ, हावा नै सबै ठिकै छ। तर बाइचान्स हामीले यति ठुलो होस् भनेर गरेको त होइन, गर्दै जाँदा मौसमको कारणले त्यसरी यस्तै झ्याउ आयो, घारी भयो। घारी भएर अब काटेर फाल्न पनि माया लाग्ने। एक अब जे रोप्यो त्यही फल्छ, किन हो सिजनमा होला र अब बिउ अनुसारले पनि होला। हामीले जे रोप्यो त्यही फल्छ। फर्सी रोप्यो त्यसै फल्छ, इस्कुस रोप्यो त्यही मुन्टा आउँछ, बोडी रोप्यो त्यही आउँछ। टमाटर ठुलो रोप्यो ठुलै दाना फल्छ, सानो खालको चेरी टमाटर रोप्यो सानै फल्छ। बोडीहरू पनि त्यही हो, कोही लामो फल्छ, कोही छोटो फल्छ। अब यति भन्दै यो भित्र त धेरै नै घारी छ, धेरै नै फलेर अस्ति 3 किलो जति लगभग हामीले खाइसक्यौँ, साथीभाइहरूलाई पनि दिइसक्यौँ। अझै पनि यो भित्र छ। सकेसम्म म यसलाई टिपेर यदि पाक्यो भने त्यसको दाना निकालेर खान मलाई मनपर्छ र मेरो छोराछोरीलाई पनि मनपर्छ। टपक्क टिपेर केलाएर चरचर पकाइहाल्ने हो। त्यो भएर यो भित्र अझै टिप्ने भने 2 किलोभन्दा कम त छैन। तर आज मलाई तरकारी पुगिसकेको छ। धेरैभन्दा धेरै तातो पनि छ, यो भित्र म जान सक्दिनँ। अहिले यसै पनि मलाई पसिना आइसकेको छ। अनि अब मेरो भोलि पनि काम छ। अब कुनै दिन सक्यो भोलि पर्सि कहिले मन लाग्यो भने पसेर टिप्छु। यो चाहिँ आज बाहिर बाहिरको मैले टिपेको हो पम्पकिन। यो पनि मैले टिपेर आज यो र बिन चाहिँ मिसाएर खाने प्लानमा छु। त्यो यो भित्र पनि फलिरहेको छ। आजलाई हामीलाई यति भए पुगिहाल्छ। यो अलिकति मसरुम पनि पकाउन रेडी गरेको छु, किनभने मेरो बुढाले मासु खाँदैन। त्यही भएर कहिले मसरुम, कहिले पनिर, कहिले केही पनि नहुँदा दही मही बनाइदिन्छु। अनि बाहिर तरकारी पकाइ कहिले म त्यही गरिदिनुपर्छ भनेर आजको मेरो मिनी गार्डनको टुर चाहिँ यतिमै समाप्त गरेको घोषणा गर्न चाहन्छु। यतिसम्म हेरिदिनु भएकोमा thank you so much. मेरो छोरीले चाहिँ मलाई भिडियो बनाउनु हेल्प गरिदिन्छ। मलाई कसरी काम गर्नु ओर्नु त आउँदैन। मेरो छोरीले रेडी टु बनाइदिन्छ र मैले let's go बोल्ने मात्रै हो।